होइन? यसले कुनै काम 20 दिनमा गर्न सक्छ, बीले त्यही काम 30 दिनमा गर्न सक्छ। ए र बी मिलेर 3 दिनसँगै काम गरे, त्यसपछि चाहिँ बीले छोड्यो, बाँकी काम यसले कति दिनमा गर्न सक्ला भनेर एसएलसीमा 4 नम्बरमा लेखेको क्वेसन यहाँ 30 सेकेन्डमा आउँछ। अब जसले म्याथमेटिकल ब्याकग्राउन्ड पढ्नु भएको छ, जो न्युमेरिकलमा तपाईँको राम्रो छ, तपाईँले सिधै एका तल 20, एका तल 30 जोडेर माइनस 1 गरेर इन्टु 3 गरेर मिलाइहाल्नुहुन्छ। तर अरूले चाहिँ तपाईँको त्यो न्युमेरिकल भाषा पढ्ने, अङ्ग्रेजी, नेपाली, सोसियोलोजी यस्तो पढेको साथीहरूलाई चाहिँ त्यो गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो टपिक छोडिदिने भनेको चाहिँ सयमा सय मिलाउने होइन, पास मात्रै हुने हो, त्यति धेरै वरी हुन पर्दैन, होइन? त्यति धेरै झुन्डिन पर्छ जस्तो लाग्दैन मलाई। केमा लगानी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँहरू चाहिँ इङ्ग्लिस केही जानेको छैन, किन इङ्ग्लिसतिर रटान दिनु पऱ्यो? यता जिके घोके आइहाल्छ त, किन दिनु पऱ्यो जबरजस्ती? किन आइक्यू पढ्नु पऱ्यो? यत्रो 50%को पोर्सन जिके छँदैछ। जिके पढेपछि फेरि सेकेन्ड थर्ड पेपरलाई पनि काम लाग्छ सबै। आइक्यू र इङ्ग्लिसले त काम लाग्दैन उता। त्यस कारण पास मात्रै हुने हिसाबले पढ्नु पऱ्यो। यता त जे पढे नि काम लाग्छ नि त। लेख्न नजानेर पो काम नलागे जस्तो भयो भने, लेख्ने मेसो नपाएर, तरिका नमिलाएर। जे पढे नि काम लाग्छ, जे पनि जतिखेर सुकै जहाँ पनि इन्सर्ट गर्न सकिन्छ। अनि त्यसपछि त्यस कारणले गर्दा त्यो केमा लगानी गर्ने भन्ने कुरा ठुलो कुरो क्या। यहाँ कसैले चाहिँ तपाईँको टिचरले पढाएर यहाँ सबै मास्टर गएर परीक्षा मिलाउँछन् त? सबैले लोकसेवा पास गरेका छन् पढाएका सबै मास्टरले? होइन, पढा पास गरेका छैनन्। पढाउने कुरा, पास गर्ने कुरा, लेख्ने कुरा फरक कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको कसैलाई यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो गोलो लगाउने सिस्टममा चाहिँ तपाईँको अब त्यो विभर भर छैन केही पनि कुराको। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई अलिकति मनन चिन्तन गर्ने, विशेष गरी नजिक नजिक परीक्षा आएको साथीहरूले, गण्डकीको परीक्षा नजिक आयो, शाहदीको परीक्षा नजिक आयो, होइन? अनि त्यसपछि चाहिँ तपाईँको जस्तो अब अहिले चाहिँ तपाईँको सेकेन्ड थर्ड छुने बेला होइन यो, अहिले सर्लक्क फर्स्ट गरेर पढ्ने बेला हो। किनकि अब त आज 13 गते गइसक्यो, अब 13, 10, 23 भनेपछि अब तपाईँको कति दिन छन् भन्दाखेरि त्यो 8-10 दिन, 10 दिन जति समय छ त जम्मा। अब 10 दिनमा डिटेलिङ चाहिँ तपाईँले यो फर्स्ट पेपरको जिके, आइक्यू र इङ्ग्लिसलाई चाहिँ हेर्नु पर्यो। अब इङ्ग्लिस लगानी गरेर अब ग्रामर पढेर मिल्दैन क्या है हजुरहरूले। अब अहिले चाहिँ तपाईँको भनेको चाहिँ एकदम फोकस गर्ने भनेर भनेको नेपालको भूगोल चाहिँ कति पढ्नु भएको छ? नेपालको भूगोल चाहिँ रिपिट गर्न पर्यो है, नेपालको भूगोल। अनि त्यसपछि पढ्न पर्ने भनेको संविधान, होइन, संविधानको पाठ। अनि त्यसपछि पढ्न पर्ने भनेको आर्थिक, अनि त्यसपछि पढ्न भनेको दिगो विकास, त्यसपछि पढ्ने भनेको विज्ञान प्रविधि, अनि त्यसपछि सङ्घ संस्था, सङ्घ संस्था र समसामयिक, र समसामयिक भनेको यति कुरामा जोड दिनु अब अहिले शाहदीको साथीहरूले है। अरू त्यो विश्वको भूगोल सुगोल छोडिदिनु त्यहाँ। अब विश्वको भूगोल घोकेर हुन्छ? त्यहाँ परिवर्तन भएका कुरा चाहिँ हेर्नु, नभए भने पुरानै कुरा छन् नि, होइन? परिवर्तन भएका कुरा अलिअलि हेर्ने, नभए भने नेपालको भूगोल चाहिँ तपाईँको अलिकति बेस्ट टपिकको, सबै टपिकलाई काम लाग्ने भएर यसलाई बढी फोकस गर्न पर्यो। संविधान भनेको तपाईँको चाहिँ यो के भन्छ अरे, 4 सालदेखि चाहिँ अहिलेसम्मको चाहिँ तपाईँको जति 72 सालसम्मको संविधानको विशेष गरी तिनवटा पार्टमा प्रोसेस, कन्टेन्ट र इम्प्लिमेन्टेसन तिनवटालाई समाएर पढ्नुभयो भने उता सेकेन्ड थर्ड पेपरलाई पनि भयो, सबैलाई सेकेन्ड पेपरलाई पुरै भयो। प्रोसेस, कन्टेन्ट र इम्प्लिमेन्टेसनको पार्टबाट पढ्नु भने कुन प्रोसेसबाट संविधान चाहिँ निर्माण भयो, त्यसको के कन्टेन्ट विषयवस्तु त्यसमा समावेश गरिएको थियो, इम्प्लिमेन्टेसनको फेजमा कसरी गयो भनेर यो तिनवटा पार्टमा चाहिँ तपाईँको पढ्नु भने रिटनलाई पनि भयो, यता पनि पुग्यो। होइन, टिक क्वेसन मात्रै पढ्छु भन्नु भने 4 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल, 72 साल भनेर ठाडो तालिका बनाएर किताबमा मैले जसरी राखेको छ त्यसरी पढ्नु। त्यो सर चाहिँ तपाईँको घोषणा कहिले भयो, कुन प्रधानमन्त्री, को राजा, कति धारा, कति भाग, कति अनुसूची, कति चाहिँ तपाईँको संसदको परिपाटी कस्तो थियो, 2 1 2 1 2 1 2 1, मौलिक हक कसरी दिए, संवैधानिक अङ्ग कसरी दिए, मानवाधिकारलाई कसरी हेरिएको थियो, कर्तव्य र दायित्वलाई कसरी डिमार्केसन गरिएको थियो, जनताको अधिकारहरू कसरी डिमार्केसन गरिएको थियो, संवैधानिक अधिकार के थियो भनेर, सर्वोच्च सत्ता केमा थियो, कार्यकारी अधिकार केमा थियो भन्ने कुरा चाहिँ एउटा मेसोमा हेर्नु पर्यो त्यो, होइन? यो चाहिँ तपाईँको भन्दाखेरि संविधानमा त्यसरी पढ्ने। अनि उतापट्टि राजनीतिक व्यवस्था र त्यसपछि यो अधिकारमा आधारित सवाल र प्रशासनिक व्यवस्था छ। अब त्यसलाई राजनीतिक व्यवस्थालाई त्यही फेडरलिजम कन्सेप्टमा चाहिँ प्रदेश, सङ्घ र स्थानीयको शासन प्रणाली कस्तो छ भन्ने पार्टबाट हेर्ने हो। मानव अधिकारमा गयो भने अधिकारमा आधारित सवाल भनेको त ह्युमन राइट्सको चारवटा पोइन्ट तपाईँको त्यसलाई मानव अधिकारको विश्वव्यापी घोषणापत्रदेखि लिएर UN convention HRD human right declaration 1948को December 30को, December 10को 30वटा धाराको। त्यसपछि नेपालमा आउँदा नेपालको वर्तमान संविधान मानव अधिकार कहाँबाट सुरुवात भयो, अहिले कहाँ छ, त्यसपछि अहिलेको मानव अधिकारको फर्मेसन कसरी भइरहेको छ, मानव अधिकारभित्र नेपालले 22वटा महासन्धिहरू कसरी रेटिफाई गरेको छ, होइन? त्यस कारणले गर्दा त्यो मानव त्यति भयो। अनि त्यसमा महिला अधिकारको विड, वाड, ग्याड, वाड, होइन, WID, WAD, GAD, होइन, त्यो चाहिँ तपाईँको कुन कन्सेप्टबाट आयो, महिला र विकास, महिला कसरी भन्ने, जेन्डर कसरी भन्न थालियो भन्ने कुरा, लास्टको ग्याप, जेन्डर एन्ड डेभलपमेन्ट कसरी आयो, विड what gap what gap भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको अब महिलाको अधिकार विषय समावेशीकरण भयो। अब समावेशी लोकतन्त्र टाकिस फोटो पाउलुसदेखि अहिलेको नेपालको 63-72 सालको संविधानले समानुपातिक शासन व्यवस्थालाई कसरी ल्यायो, समावेशी शासन कसरी अमलन गर्यो, अहिले समावेशी शासन संविधानलाई कहाँ परिकल्पना गरेको छ, आरक्षणको सशक्तिकरण र चाहिँ तपाईँ उसमा कसरी यसको योगदान छ, प्रशासनिक व्यवस्थामा किराँतकालदेखि लिच्छवीकालसम्म इतिहासमै पढेको हुन्छ किन्छ, ग्राम तल दङ र विकसित कुथेर माप्चोप लिङ्गल सोलसुल्ली दिने अफिसहरू होइनन् तिनीहरू, कुमारी चोक अफिस होइन, कौशल अड्डा अफिस होइन, धर्म कचहरी अफिस होइन, देवानी कोटिलिङ्ग फौजदारी यिनीहरू चाहिँ तपाईँको हेर्ने अफिस होइन। सर्लगत त्यो प्रशासनिक व्यवस्थामा 4 पास कसले ल्याएको, चन्द्र शमशेरका पालामा 4 पास थिएन। त्यसपछि आयो 9 सालबाट बुच कमिसन, एनए बुच, एसके आनन्द, केपी मठरानी 2009 को भयो, त्यसपछि 13 सालको भयो, त्यसपछि चाहिँ 25 सालको वेदानन्द झा, 32 सालको थापा आयोग, 48 सालको कोइराला आयोग, त्यसपछि चाहिँ तपाईँको उता के भन्छ 65को चाहिँ पम्फा भुसाल आयोग होइन, त्यसपछि 72-73 पछिको चाहिँ तपाईँको काशीराज दाहाल आयोग भनेर सर एउटा फ्रेमिङ बनाएर त्यसले के गर्यो भनेर 5-5वटा कुरा पढेपछि त 10 25 50वटाले त्यहाँ सकाइदियो। त्यो पार्टबाट संविधान सक्नु पऱ्यो। अब आर्थिकमा अहिले मैले सर जे जे कुरा फोकस गरेको थिएँ त्यही कुरामा बढी फोकस गर्न पऱ्यो। यो आर्थिक फेरि अलिक लफडावाला टपिक पनि छ यो होइन। दिगो विकासमा केही पर्दैन, दिगो विकासमा तपाईँलाई वातावरणबाट सुरु गरेको छ, वातावरणको पोर्सनबाट हेर्न पऱ्यो। त्यसपछि पारिस्थितिक इकोसिस्टम 118 प्रकारका इकोसिस्टमलाई 3 प्रकार विभाजन गरेको त्यो चाहिँ तपाईँको वंशाणुगत त्यो त्यतिमा फोकस गरे भयो। त्यहाँभित्रको कुरा एउटा साइटस र त्यसपछि यो कार्टागेना कन्भेन्सन हेरेपछि कन्भेन्सन पुग्यो। एफडिजीमा कहाँबाट आयो 1980 पछिको अहिलेको कन्भेन्सन, दिगो विकासका लक्ष्यभन्दा अगाडि एमडिजी, एमडिजी पछि एसडिजी, एसडिजी कसले ल्यायो कुन कन्सेप्टमा, 5वटा भनेको 5Pमा भयो। अनि पिलरहरू त्यसका भइहाले। अनि त्यसमा चाहिँ तपाईँको अहिलेको केही 8-10वटा चाहिँ तपाईँको 10वटा जति इन्डिकेटर, 10वटा जति इन्डिकेटर भनेको त्यो आर्थिकसँगै कोरिलेट गरेर दिगो विकासका 10वटा इन्डिकेटर जाने भने पुगिहाल्यो त्यहाँ दिगो विकासको लक्ष्यमा। अब 17वटा लक्ष्य चाहिँ कण्ठ गर्न परिहाल्यो, एकदेखि चाहिँ सिरियल बाई भयो होइन। अब यो चाहिँ तपाईँको नेपाल र विश्वको इतिहास नपढ्नु भन्ने मैले शाखाधिकलाई नपढ्नु नै भनिदिन्छु मैले चाहिँ, त्यो किन टाइम वेस्ट गर्ने बेकारमा। त्यो शाखा अधिकृतले चाहिँ धर्म संस्कृति पनि पढ्न पर्दैन, धर्म संस्कृति शाखाधिक बाहेक सबैलाई महत्त्वपूर्ण छ, शाखाधिकलाई महत्त्वपूर्ण कम छ। किन जम्मा दुईवटा क्वेसन आउने हो, भवसागर पाठ छ किन पढ्नु पर्यो होइन। दिगो विकासमा अनि बाँकी चाहिँ तपाईँको जलवायु परिवर्तन थर्ड पेपरमा पनि पढ्न पर्यो, सेकेन्ड पेपरमा पनि पढ्न पर्यो, दिगो विकास दुवैतिर पढ्न पर्यो। त्यसपछि चाहिँ जल अर्को प्रदूषण जहाँ पनि पढ्न पर्यो, फोहोर मैला व्यवस्थापन जहाँ पनि पढ्न पर्यो, इसी मोड जहाँ पनि पढ्न पर्यो, पपुलेसनको चाहिँ रेसियो जहाँ पनि पढ्न पर्यो, सेन्सस कसरी अगाडि बढिरहेको छ, नेपालको ट्रेन्ड एनालाइसिस कसरी गरेको छ जनसङ्ख्यामा भनेर जहाँ पनि पढ्न पर्यो। भनेपछि त्यो कुरालाई त यता रिलेट गरेर पढिदिए भयो नि त। त्यसरी तपाईँ सक्नु पर्यो। विज्ञान परियोजना फिक्सै छ, 15वटा वैज्ञानिकका नाम चाहिँ तपाईँ जन्ममिति मृत्यु, तिनले के के गरे, आविष्कार के गरे, नोबेल पुरस्कार कहाँ कहाँ पुग्यो, के भयो, आविष्कार के हुन् भनेर 15वटा वैज्ञानिकको पढे भयो। त्यसपछि उतापट्टि चाहिँ तपाईँको वंशाणु संशाणु भन्ने पाठ छ, त्यसपछि जेनेटिक इन्जिनियरिङको 10वटा पोइन्ट पढेपछि सकियो होइन। अनि रोग सोग फोबिया सोबिया खोप सोप के लाइन्छ भनेर चाहिँ तपाईँको सूचना सञ्चार प्रविधिमा चाहिँ तपाईँको त्यति कुरामा फिक्सै छ कि। अन्तर्राष्ट्रिय संसदमा फिक्स छैन। दौत्य सम्बन्ध भनेको कहाँबाट सुरुवात भयो? बेलायतबाट सुरु भएको। अहिलेको संविधान, वर्तमान संविधानमा चाहिँ परराष्ट्र नीति सञ्चालनका आधारहरू 5वटा तोकेको छ। त्यसैमा पञ्चशीलमा छौँ हामी, राजा महेन्द्रले सुरुवात गरेको। अहिले नाममा हामी असंलग्नताको संस्थापक सदस्य राष्ट्रमा छौँ। 183 देशसँग डिप्लोमेटिक रिलेसन कायम गरेर अगाडि बढेको छ। नामका सम्मेलनहरू विभिन्न भएका छन्। नेपालले 31वटा दूतावास खोलेको छ बाहिर, नेपालमा 26वटा, युरोपेली युनियन सहित 27वटा दूतावास चाहिँ खोलेको छ। अब त्यो चाहिँ तपाईँको महावाणिज्य दूतावासदेखि लिएर ती चाहिँ भयो। नेपाल भारत त्यो रिलेसन, चिनको रिलेसन चाहिँ तिनमा को को के के सहयोग गरेका छन् भारत चिनले भन्ने कुरा सर हेर्नु पर्यो। त्यसपछि संयुक्त राष्ट्रसङ्घमा संयुक्त राष्ट्रसङ्घको ब्याकग्राउन्ड कसरी भयो, 5वटा अङ्ग 6वटा अङ्ग छन्, 6वटाको अङ्ग ती 3वटा पोइन्टमा सकिहाल्छ। महासचिव घोक्ने, उपमहासचिव घोक्ने, बजेट घोक्ने सकिहाल्छ। त्यसपछि उतापट्टि चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको बजेट र त्यसपछि अन्य यो कुराहरू चाहिँ शान्तिका कुराहरू हेर्न पर्यो। अब सार्कमा एकदम लामो छ, सार्क बरु नपढे छोडिदिए हुन्छ भन्छु मैले चाहिँ। यदि छोड्नै पर्यो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सार्कलाई इरेज गरिदिनु, किन भन्दाखेरि सार्क भनेको चाहिँ धेरै डिटेल पनि छ, अलि भेग पनि छ। अनि त्यसपछि चाहिँ तपाईँको अब पढ्न मन लाग्यो सार्कको त्यही 5वटा अङ्गमा बेस रहेर र सार्कको सम्मेलन र महासचिव र त्यसपछि अर्को चाहिँ तपाईँको तिनीहरूको अब अहिलेको गभर्नान्स सिस्टम कस्तो छ सार्क राष्ट्र भनेर हेर्नु पर्यो। त्यसपछि सङ्घ संस्थामा अर्को आउँछ बिमस्टेक, बिमस्टेकमा 20वटा कुरा पढे सकियो, आसियनमा 20वटा कुरा पढे सकियो। त्यसपछि नेटो सेटो इन्टरपोल पढ्नुहुन्छ भने 10-10वटा कुरा पढे भयो। त्यसपछि युरोपियन युनियनका 20वटा कुरा पढेपछि त तपाईँको टपिकै सकियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले टपिकमा अलिकति फोकस गर्ने, अलिकति चाहिँ तपाईँको ध्यान दिनुपर्ने भनेको यति कुरालाई ध्यान दियो भने फर्स्ट पेपर जनरल नलेजमा ठ्याक्कै हुन्छ। अब भनेको चाहिँ तपाईँको अब आइक्यूमा अब गएर हिसाब घोक्नेतिर त्यतातिर लाग्ने होइन। अब अहिले स्ट्याटिस्टिक्सको 5वटा क्वेसनमा कति मिलाउन सकिन्छ त्यो अलिकति तयारी गर्ने, ब्लड रिलेसनदेखि लिएर त्यो सिरिज हेर्ने, मेट्रिक्समा 5वटा ट्रिक हुन्छ त्यो 5वटा ट्रिकमा सकाइदिइहाल्ने होइन। 5वटा ट्रिकभन्दा 6वटा ट्रिक हुँदैन मेट्रिक्समा, त्यो मान्छेले बनाएर हुँदैन त्यहाँ, त्यो 5वटा भन्दा 6वटा बढी आयो भने मिल्दैन। त्रिभुज भनेको पढाउने मास्टरले पनि परीक्षामा मिलाउँदैन, 100% त्रिभुज गनेर कसैले मिलाउनेवाला छैन। 20 भन्दा माथिको त्रिभुज, 20 भन्दा मुनिको मिलिहाल्छ, 20 भन्दा माथिको छोडिदिने हो। त्रिभुज गर्न थाल्यो भने यता अ एन the छुट्छ अङ्ग्रेजीको होइन, त्यो पार्टबाट हेर्नु पऱ्यो। चित्र चाहिँ तपाईँको अब यो चित्र घुमाउने भनेको डिरेक्सन सबले घोकेर घुमाउने हो, त्यहाँ क्लकवाइज गयो एन्टी क्लकवाइज कहाँ के को लजिक छ त्यहाँ, आरएस अग्रवालको घोक्ने त्यही घुमाउने हो होइन। त्यो चाहिँ तपाईँको के भन्दाखेरि त्यो चित्रमा त्यसरी जानु पऱ्यो। अब ऐच्छिक नियम न्युमेरिकल पार्टमा जसको म्याथमेटिकल ब्याकग्राउन्ड छ त्यसले फास्ट गर्छ, जोड घटाउ छिटो गर्ने मान्छेले छिटो सकिहाल्छ, नभने टाइम लाग्छ। अब स्ट्याटिस्टिक्समा 5वटा क्वेसनमा अलिकति बढी तपाईँले फोकस गर्नु पऱ्यो होइन, त्यस कारणले त्यो कुरामा बढी अहिले जोड दिनु पऱ्यो। अब अङ्ग्रेजीमा अब प्यासेज पढ्ने, यो पढ्ने, ऊ पढ्ने भन्नेतिर नलाग्ने, त्यतातिर चाहिँ तपाईँको यो कुनै कामै छैन। किन भन्दा किन काम छैन भन्दाखेरि हाम्रा पालामा काम थियो क्या, हामीले 100मा 100 जोडेर पढेर आएको हो होइन, भनेको अहिले काम छैन क्या, अहिले त पास मात्रै हुने हो, यो पढ्नै पर्दैन ट्युसन, तपाईँहरू घर बसेर पढ्नुहुन्छ। यो भन्न खोजेको चाहिँ हजुरहरूले एउटा ट्रिक भएको मान्छेले चाहिँ टाइम दिनु पर्यो, टाइम दियो एक लेभल क्लास पढ्नुहुन्छ ठिक छ, एउटा क्लास लिनै पर्छ होइन। अब यो चाहिँ तपाईँको अब मैले भनेको अहिले प्यासेज गर्न लागेर हुन्छ त, अब अहिले त प्रिपोजिसनतिर लागेर हुन्छ, अब सकियो, अब अहिलेसम्म नहुने कुरा अब हुन्छ होइन। यो चाहिँ तपाईँको त्यतातिर नलाग्नु, यहाँ आदर्श कुराले कसैले पास होइन। यहाँ मैले भने त पढाउने मास्टर दुनियाँ पास भएको छन्, हावा गफ गरेर हुन्छ, रियालिटीमा जानु पऱ्यो नि त। त्यस कारणले गर्दा अब त्यो प्यासेज पढ्नेतिर लाग्ने होइन, अब सिन्ट्याक्टिक एबिलिटीहरू सर हेर्ने बरु भ्याइन्छ भने है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो सिन्ट्याक्टिक एबिलिटी भनेको चाहिँ तपाईँको मान्छे फर्स्ट पेपरमै यो सबभन्दा बढी फेल हुने है, तपाईँ फर्स्ट पेपरमै यो भनेको फेल धेरै मान्छे है। त्यस कारणले फर्स्ट पेपरलाई चाहिँ अब अहिले के छ भन्दाखेरि अब ए यो पढ्न पर्दैन भनेर लागिरहेको छ, फेल हुने यहीँ हो। त्यस कारणले गर्दाखेरि जम्मा 20-30% मान्छे पास हुने नि यही फर्स्ट पेपरमा, अनि पढेर के गर्नुहुन्छ सेकेन्ड थर्ड तयारी होइन। ल अब त्यसपछि भनेपछि अब तपाईँले अहिले भनेको सिन्ट्याक्टिक एबिलिटीहरू अलिकति बढी हेर्न सकिन्छ। अब ग्रामरतिर घोक्नतिर त्यतातिर ग्रामर बुझ्नतिर अब ग्रामर बुझेर हुन्छ त यत्रो वर्ष नभएको, अब गुत्तु आन्ने हो, अब चाहिँ जे आउँछ आउँछ भन्ने हिसाबले चाहिँ लाग्ने हो, आत्तिन पटक्कै पर्दैन। आफूले केमा सुधार गर्न सकिन्छ भने त्यो टपिकमा बढी फोकस गर्नु होइन। अब समसामयिकमा बढी फोकस गर्ने एउटा आर्थिकको पार्टबाट समसामयिक हेर्ने। अब पोलिटिसियन एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि मार्केटले त तपाईँहरूलाई बिगारिदिएको छ कि दुनियाँ कुरा हालिदिएको छ फेसबुकमा, त्यतै लाग्नुहुन्छ, सेयर गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यहाँ वाइयात ननसेन्स कुराहरू, पोलिटिकल सिचुएसनका कुराहरू पढ्नुहुन्छ, कहाँ पोलिटिकल सिचुएसनका क्वेसन आउँछन् अहिलेसम्म, टक्क खालका चाहिँ क्वेसन आउँछन्। त्यस कारण त्यसलाई फोकस गर्नका लागि चाहिँ समसामयिकका कम्तीमा 5-7 महिनाका घटनाक्रमहरू कम्तीमा 50वटा जति है, अन्तर्राष्ट्रिय पनि कम्तीमा 50वटा जति इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका त्यति 50वटामा तयारी गर्ने हो। अरू आए आउँछ त 100मा 100 मिलाउने हो र तपाईँ 100मा 100 मिलाउने हो भने त पासै भइँदैन नि, किन जान्नु पऱ्यो 100मा 100। त्यसपछि चाहिँ तपाईँको नोबेल प्राइज हेर्नु पऱ्यो, प्राइजको पार्टबाट हेर्नु पऱ्यो। नोबेल प्राइज जहिले पनि सोधिरहेको भनेको एउटा नोबेल प्राइज हो, अनि ग्रामी अवार्ड हो, एबेल प्राइज हो, त्यसपछि बुकर र म्यान बुकर नेसनल इन्टरनेसनल भनेको चाहिँ तपाईँको यो बुकर र त्यहीँ म्यान बुकर छ, बुकर पुरस्कार र इन्टरनेसनल बुकर पुरस्कार छ, ग्रामी छ, ओस्कार छ, अनि फुटबलका छन् भले उसका छन् होइन, भनेको आइसिसीका भनेको क्रिकेटको छ, फुटबलको छ, अनि म्यागासेसीहरू भइहाल्यो। यति पुरस्कारमा चाहिँ तपाईँको जोड दिनुभयो भने त्यहाँनिर भइहाल्छन् पुरस्कारमा। नेसनल इन्टरनेसनलमा, नेसनलमा बढी सोध्ने भनेको यिनै चर्चितमा हो, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार, त्यसपछि चाहिँ तपाईँ राष्ट्रपतिसँग रिलेटेड पर्यटन मन्त्रालयले निकाल्ने मात्रै जाने हुन्छ, पर्यटन मन्त्रालयले, अनि बाहिरबाट यिनी जगदम्बा मदन पुरस्कार, शान्तिश्री, त्यसपछि चाहिँ यो के भन्छ साधना सम्मान, यो चाहिँ तपाईँको के भन्छ यो पहिचान पुरस्कारदेखि लिएर यति चाहिँ तपाईँको हजुरहरूले चाहिँ कम्तीमा 20वटा पनि चाहिन्न भन्छु मैले त, 20वटा चाहिँ तपाईँको राष्ट्रिय पुरस्कार, 20वटा अन्तर्राष्ट्रिय पुरस्कार भइहाल्यो। अनि त्यसपछि पुरस्कार सकिएपछि तपाईँ अब कहाँ जानुहुन्छ भने आर्थिकको पार्टबाट यताबाट समाउनुहुन्छ। आर्थिकको पार्ट भनेको दिगो विकासले के भनेको छ, राष्ट्रिय योजनाको प्रतिवेदनले गरिबीको पार्टमा के भनेको छ, सामान्य प्रशासन मन्त्रालयले त्यो विकेन्द्रीकरण पुरस्कारको पार्टमा के भनेको छ, प्रधानमन्त्री कार्यालयले केही भनेको छ कि, राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत केही नयाँ कुरा गरेको छ कि, कुनै मन्त्रालयले केही नयाँ रिपोर्ट निकालेको छ कि छैन, सर हेर्ने रिपोर्टिङको पार्टमा होइन। अब इन्टरनेसनल रिपोर्टतिर नजानु, इन्टरनेसनल रिपोर्टमा तपाईँले त्यही केही जान्नु पर्यो भन्दाखेरि त्यो कुनै कहिलेकाहीँ झुक्का आयो, अब झुक्का भने त्यसरी फलान फलान देश भनेर जाने। सम्भव छ भने मानव विकास सूचकाङ्क 0.622 सहित नेपाल 145औँ स्थानमा छ भने पहिलो र अन्तिम देश कुन हो त भन्नेसम्म सक्नुहुन्छ भने, नभए नेपालको मात्रै जान्दा हुन्छ भन्छु मैले है। यो चाहिँ तपाईँको के छ भन्दा एउटा कुरा के भन्नु भनेको भने मैले अब कहिलेकाहीँ सोध्छ त, डेप्थमा क्वेसन सोध्न सक्छ, त्यतातिर गएर मिलाउन सकिन्न नि त हो। त्यो पार्टमा अलिकति बढी फोकस गर्नु पर्यो। पुरस्कारको पार्ट त्यसरी हेर्नुहुन्छ, त्यसपछि प्रतिवेदनको पार्ट त हेर्नुहुन्छ, प्रतिवेदन पनि नेसनल र इन्टरनेसनल प्रतिवेदन हुन्छ। अनि खेलकुदमा, राष्ट्रिय खेलकुदमा चाहिँ तपाईँको सूचकाङ्क भनेको त्यही हो। सूचकाङ्क भनेको मानव विकास हेर्न पर्यो, गरिबी हेर्न पर्यो, भोकमरी हेर्न पर्यो, भ्रष्टाचार हेर्न पर्यो, बढी भनेको शान्ति हेर्न पर्यो, अनि त्यसपछि अर्को स्वतन्त्रता हेर्न पर्यो, प्रेस स्वतन्त्रता हेर्ने, हेन्ली इन्डेक्स पासपोर्ट हेर्नु पर्यो। ती नयाँ सूचकाङ्कहरू अब अहिले त मैले पढाउँदिनँ, त्यो सब त्यति बेलाको याद छ मलाई, अब किताब लेख्ने भएको हुनाले त्यो सबै कुराहरू अपडेट हुन्छ नि त। अनि त्यसपछि चाहिँ तपाईँको त्यो पुरस्कारहरू चाहिँ तपाईँको हेर्नु पर्यो, त्यहाँनिरबाट प्रतिवेदनहरू हेर्नु पर्यो त्यहाँ। अब खेलकुदमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटा छुट्याउनु। राष्ट्रियमा अब सक्नुहुन्छ भन्दा 4 सालदेखिका चाहिँ खेलकुद पढ्ने, तर तपाईँले खेलकुद भनेको यो खेलकुद परिषदको वेबसाइट छ नि, खेलकुद परिषदको वेबसाइटबाट एकचोटि भिजिट गर्नु भने त्यहाँ पुगिहाल्छ तपाईँलाई। ओलम्पिकमा के, विश्वमा हामी कति स्थान छौँ, के छौँ, कसो छ भने त्यहाँबाट हेर्ने। राष्ट्रिय खेलकुद अरू केही नभने 38 सालदेखि अहिलेसम्मका चाहिँ खेलकुदहरूको सर र चाहिँ तपाईँको ठाउँ र त्यसपछि त्यसको मस्कट के थियो भन्ने कुरा बढी फोकस गर्दा हुन्छ। त्यसपछि अहिले अलि इम्पोर्टेन्ट भनेको क्रिकेट हो। एनपिएल पहिलो र दोस्रो, पहिलो बरु त्यति पर्दैन, कहिलेकाहीँ पहिलोको दोस्रो विजेता कुन हो भनेर क्वेसन सोधिरहेको हुन्छ, पहिलो एनपिएलको विजेता उपविजेता कुन हो भनेर क्वेसन सोधेको हुन्छ। किन भन्दाखेरि चाहिँ यता दोस्रोतिर लागेको हुन्छ मान्छे, त्यो भएर पहिलो सोधिदिन्छ क्या, त्यसरी हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँको एनपिएल पहिलो र दोस्रो सर हेरेपछि राष्ट्रिय पुरस्कार राष्ट्रिय खेलकुद सकियो। अन्तर्राष्ट्रियमा केही पढ्न पर्दैन। ओलम्पिक पनि दुईटा, ग्रीष्मकालीन र शीतकालीन, विश्वकप फुटबल महिला, विश्वकप क्रिकेट महिला पुरुष, विश्वकप क्रिकेट T20 महिला पुरुष होइन। त्यसपछि आसियनको भयो, आसियन भनेको चाहिँ एसियाको भयो। त्यसपछि उतापट्टि चाहिँ तपाईँको यो कोपा भयो, युरो कप भयो, फुटबलमा कोपा र युरो कप नछुटाउने, यता विश्वकप दुईटा दुईटा चारवटा भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ तपाईँको के भन्दाखेरि यो बजारका छ्यापछ्याप्ती समसामयिक लिनै पर्दैन क्या, तपाईँ किन्नै पर्दैन भनिदिन्छु मैले त। हेर्नु छैन, त्यहाँ किताबमै छ त, किन हेर्नु पर्यो? त्यहाँ हाम्रो किताबमा भयो भने त समसामयिक किताब कसले लेखाएको छ नि एकचोटि हेर्नु त। मैले पुसमा निकालेको किताबभन्दा बढी समसामयिक दुनियाँ कुरा हालेर समसामयिक हेरेर यत्रो बनाएर हुन्छ र? समसामयिक भनेको चाहिँ त कत्रो चाहिन्छ यत्रो होइन। त्यस कारण त्यो कि लाग्नै पर्दैन भन्छु मैले चाहिँ है। अब एकचोटि किनेर मन शान्ति गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, त्यसमा मेरो केही छैन। तर मैले पुसमा निकालेको किताबभन्दा ल समसामयिक बढी देखाउँ त ल, त्यहाँबाट भन्दा बढी। अब अन्तर्राष्ट्रिय खेलकुदलाई त्यसरी वर्गीकरण गर्ने, वर्गीकरण गरेपछि यहाँ सागसम्म आउने, दक्षिण एसियाली खेलकुद हुँदै साग, साउथ एसियन गेमसम्म चाहिँ तपाईँको आउने होइन। अब त्यो आइसकेपछि तपाईँको त्यसमा सकियो। अब अफिसरलाई त महान विचारकहरू पनि छन्। अब विचारकमा अरू केही नभने अलि इम्पोर्टेन्ट खालका अरस्तोको होइन, एरिस्टोटलको चाहिँ जान्नु पर्यो नि त, महात्मा गान्धीको होइन। त्यसपछि यता नेपालको पार्टबाट कुनै छन् त्यस्ता इम्पोर्टेन्ट छन् भने होइन, मनु कौटिल्यहरूको, मेकियावेलीहरूको, तिनीहरूको महत्त्वपूर्ण मानिन्छ। यता राष्ट्रिय विभूति पढिरहनु भएको हुन्छ अगाडि नै तपाईँले 18वटा राष्ट्रिय विभूतिहरू त्यो पार्टबाट। अब तपाईँले दिवस भनेको यो कुन दिवसको के नारा भन्नेतिर नलाग्दा हुन्छ, मेरो सुझाव चाहिँ त्यो सम्भव छैन। त्यो अहिले जानेर भएन, परीक्षामा मिल्दैन। त्यति पार्टमा चाहिँ तपाईँले फोकस गर्नु भने फर्स्ट इयर सजिलै पास हुन्छ। अब यहाँ अलि प्रसङ्ग तपाईँहरूले निकालेको भएर सरी फर that, मैले यो अलिकति तपाईँलाई भनिदिएको मात्रै हो, यो सोध्नु भएर मात्रै कसरी डिल गर्ने भनेर सोध्नु भएर मात्रै म यतातिर लागेँ। ल, त्यो भएर त्यति धेरै वरि हुन पर्दैन होइन। वातावरण भनेको वातावरणमा त तपाईँले केही पढ्नै परेन नि। वातावरणको टपमा चाहिँ तपाईँको यो वातावरणको चाहिँ तपाईँको टपिकमा त हजुरले चाहिँ इकोसिस्टमको कुरा हो, त्यही डाइभर्सिटी बायोडाइभर्सिटी जैवविविधताको कुरा हो, त्यही एसडिजीको कुरा हो, त्यही क्लाइमेट चेन्जको कुरा हो, त्यही सिमसारको कुरा हो, त्यही रामसारको कुरा हो, त्यही चाहिँ तपाईँको राष्ट्रिय निकुञ्जहरूको, त्यही दुर्लभ जीवजन्तुहरूको हो, त्यही चाहिँ तपाईँको हिन्दकुशको हो, त्यही चाहिँ तपाईँको यो ओजन लेयरदेखि लिएर चाहिँ तपाईँको हरितगृहदेखि विश्वव्यापी उष्णतादेखि लिएर त्यही कुरा हो होइन। यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यसमा हजुरहरूले चाहिँ समसामयिक त एक हप्ता अगाडिसम्मको आउँछ। अब समसामयिक पढ्न पर्दैन, अब क्वेसनहरू बन्ने क्रम चाहिँ छ जस्तो लाग्छ मलाई। क्वेसनहरू चाहिँ तपाईँको बनिरहेछन्, त्यो भएर अब अहिले पढ्नु पर्दैन। अहिलेको लेटेस्ट चाहिँ तपाईँको सिचुएसन अब जेनजी आन्दोलनको भयो, विश्वमा भएका चाहिँ तपाईँको अमेरिकाले अहिले के के गरिरहेको छ विश्वका कुराहरू होइन, अमेरिका अहिले कहाँ छ। अब अस्ति मात्रै डब्लुएचओको चाहिँ तपाईँको उसले डिक्लेयर गरिदियो कि मैले पैसा दिन्न भनेर आधिकारिक रूपमा घोषणा गर्यो। भेनेजुएलाको सिचुएसन हेर्नु पर्यो, त्यस्तो कुरामा अब बढी फोकस हुने भनेको होइन। ल, कन्टेम्पोरेरी इस्यु भनेको 7 दिन अगाडिसम्मको आउँछ। ल, म अगाडि बढौँ है त, अब हामी नियमित कन्टेन्टमा जान्छौँ। ल, हामी 40 कटेको भन्ने यहाँ मतलबै हुँदैन। ल, यातायात। यातायात अब नेपालका 77 जिल्लामा यातायात पुगेको हो, 77 जिल्लामा पुगेको छ। अन्तिम पटक 2081 वैशाख 24मा होइन, वैशाख 24मा हुम्लामा पुगेको छ है। 77वटै जिल्ला सदरमुकाममा चाहिँ यातायात पुगेको छ। ल, अब त्यसपछि यो 77 जिल्लामा भनेर भनेको हाल जम्मा सडक, हाल जम्मा सडक 36,132 किलोमिटर भनेको अहिले चाहिँ नेपालमा 36,132 किलोमिटर के छ? सडक छ। अनि कालोपत्री कति छ? कालोपत्री 19,163 किलोमिटर। 19,163 किलोमिटर भनेको कति प्रतिशत हो? 53% हो। अनि कच्ची भनेको चाहिँ सबैभन्दा बढी चाहिँ कालोपत्रे सडक चाहिँ बढी छ भने अब कच्ची सडक भनेको 8,765, 8,765 किलोमिटर भनेको टोटलमा चाहिँ तपाईँको 36,132 किलोमिटर मध्ये भनेर भनेको है, मध्ये भनेर भनेको त्यो भनेको 24.3% हो, 24.3%। बाँकी भनेको ग्राभेल सडक 8204 किलोमिटर होइन। अब 53 र 24 जोडेर लेख्दा पनि भयो, यत्तिकै लेख्ने भने 22.7% चाहिँ यो छ है। अनि नेपालका 105 नगरपालिकामा, 105 नगरपालिकामा सघन सहरी कार्यक्रम, सघन सहरी कार्यक्रम लागू भएको छ है, लागू भएको छ। एक सघन सहरी कार्यक्रम लागू भएको छ भनेर भनेको 18 स्थानीय तहमा, 18 स्थानीय तहमा सडक पहुँच बाँकी छ, सडक पहुँच बाँकी, सडक पहुँच बाँकी छ है 18वटा स्थानीय तहमा। हाल 62 किलोमिटर रेल निर्माण भएको छ, रेल मार्ग निर्माण, नयाँ कुरा यही निर्माण भएको छ, 62 किलोमिटर रेल मार्ग। नेपालमा बग्गी चढ्ने पहिलो को? बग्गी चढ्ने पहिलो भीमसेन थापा, भीमसेन थापा। मोटर चढ्ने वीर शमशेर, मोटर चढ्ने वीर शमशेर, वीर शमशेर। अनि त्यसपछि विक्रम सम्वत 1993मा जनकपुर जयनगर 51 किलोमिटर जनकपुर जयनगर रेल, जनकपुर जयनगर रेल सेवा, रेल सेवा। अनि त्यसपछि 1996मा सार्वजनिक यातायातको सुरु, विक्रम सम्वत 1996मा सार्वजनिक यातायातको सुरु नेपालमा, यातायातको सुरु। अनि त्यसपछि 2006 वैशाख 11, 2006 वैशाख 11 गौचरणमा हवाईजहाज अवतरण, गौचरणमा हवाईजहाज अवतरण, हवाईजहाज अवतरण है। नेपालमा 2006 वैशाख 11मा पहिलो पटक गौचरणमा हवाईजहाज अवतरण भएको थियो। 2007मा यातायात मन्त्रालय, यातायात मन्त्रालय पहिलो मन्त्री कुन हो? भद्रकाली मिश्र, भद्रकाली मिश्र पहिलो यातायात मन्त्री चाहिँ हुन् भद्रकाली मिश्र। अनि त्यसपछि 2013मा त्रिभुवन राजमार्ग। अब यो एउटा कुरा यहाँनिर थोरै म जोड दिइहाल्छु है। यो 2007 सालमा चाहिँ 117 किलोमिटर सडक थियो, 117 किलोमिटर सडक। 7 सालमा नेपालमा जम्मा कति थियो? 117 किलोमिटर सडक थियो कि त्यो चाहिँ तपाईँको जम्मा सडकको लम्बाइ त्यो भनेर भनेको है। यो चाहिँ तपाईँको काम, यो चाहिँ सडक हेर्ने अफिसलाई, सडक हेर्ने अफिसलाई बाटोकाज गोस्वारा भनिन्थ्यो। अफिसलाई बाटोकाज गोस्वारा, बाटोकाज गोस्वारा भनेर 7 सालमा त्यसलाई भनेको बाटोकाज गोस्वारा भनेर। 2013मा त्रिभुवन राजपथ, त्रिभुवन राजपथ पहिलो कालोपत्रे सडक, पहिलो कालो पत्रे सडक, पत्रे सडक हो। अब यसलाई बाई रोड पनि भनिन्छ। बाई रोडको बाटोमा मोटर गुडाउँदै हैन। यो कसले? त्रिभुवन राजमार्ग भारतले सहयोग गरेको, भारतले। अनि 2013मै टर्ली मार्ग, टर्ली मार्ग 13 किलोमिटर, यो चीन सरकारको सहयोगमा, चीन सरकारको सहयोगमा। 2015 असार 17, असार 17 आरएनएसी को स्थापना, आरएनएसी को स्थापना 2015 असार 17। 2017 कार्तिक 20, 2017 कार्तिक 20 भैरहवामा पहिलो विमान, भैरहवामा पहिलो विमान दुर्घटना, पहिलो विमान दुर्घटना, विमान दुर्घटना। 2017मा चाहिँ अरनिको राजमार्ग, अरनिको राजमार्ग, अरनिको राजमार्ग चीनको सहयोगमा। यो साम्यवाद मोटर चढेर आउँदैन कसले भनेको? साम्यवाद मोटर चढेर आउँदैन, आउँदैन है त। ल, साम्यवाद मोटर चढेर आउँदैन। 2019मा महेन्द्र राजमार्ग, महेन्द्र। 2021मा रोपवे, रोपवे भनेको रन्जु मार्ग 42 किलोमिटर, 42 किलोमिटर काठमाडौँ हेटौँडा, काठमाडौँ हेटौँडा, यो अमेरिकाले बनाइदिएको, अमेरिका। 2021मा पृथ्वी राजमार्ग, पृथ्वी प्लस सिद्धार्थ राजमार्ग, तर सिद्धार्थ राजमार्ग 24मा मात्रै सम्पन्न भएको थियो होइन। भन्नाले सम्पन्न त होइन, त्यो चाहिँ सुरुवात भए पनि 24बाट मात्रै काम सुरु भएको, तर कहिलेकाहीँ मितिमा राख्दाखेरि पहिला पृथ्वी अनि बल्ल सिद्धार्थ राख्नुपर्छ। ल ल हेर्नु त यति कुरा चाहिँ। अब यो फोकस भन्नुभएको छ तपाईँहरूले, तपाईँहरू यहाँ सबैजना अफिसर मात्रै हुनुहुन्न, मैले पढाउनु चाहिँ अब मेरो आफ्नो हिसाबले पढाउनु पर्छ, अब हजुरहरूले त्यही अनुसार बुझ्नु होला। यो गोलो लगाउने सिस्टम चेन्ज गर्न लगाउनु पर्ने भयो सर, गोलो लगाउँदा टाइम खाने भयो, के गर्ने, त्यही गोलो लगाउने मान्छे त्यही राम्रो लागेन भने त्यही त हो कि। रिटर्नको लागि टाइम मिलाउनु भन्नुभएको छ। अब रिटर्न अब भ्यायो भने गरौँ न नि। बजारको छ्यापछ्याप्ती सँगसँगै सर फर्र कहाँबाट आउँछ सर, is for all. ए आइहाल्छ नि, मैले नि यही कोर्स पढाए त हो। ल अब त्यसपछि यहाँ हेर्नु है, यो मैले चाहिँ सर र हजुरलाई यो के भनेको भने यो 1993मा जनकपुर जयनगर रेल सेवाको सुरुवात। अब यो बग्गी भनेको तिनपाङ्ग्रे बसन्ती भइहाल्यो, टाँगा साँगा भन्छन् त्यसलाई, आर्मीले प्रयोग गर्छन् अहिले। मोटर वीर शमशेरले भीमफेदीबाट मोटर बोकाएर झिकेर ल्याएर चढेको। 1993मा जनकपुर जयनगर, 96मा सार्वजनिक यातायात नेपालको पब्लिक ट्रान्सपोर्टेसन 96बाट सुरुवात भएको। 2006 वैशाख 11 गौचरणमा हवाईजहाज आएको। 7 सालमा यातायात मन्त्रालय, भद्रकाली मिश्र पहिलो यातायात मन्त्री हुन्। 117 किलोमिटर मात्रै सडक थियो बाटो, त्यति बेला बाटो काज गोस्वारा भन्थे सडक हेर्ने अफिसलाई। त्यसो त्रिभुवन राजमार्ग नेपालको पहिलो कालोपत्रे सडक, पुरानो राजमार्ग बाहिरको बाटोमा मोटर गुडाउँदै भारत सरकारले सहयोग गरेको। अब 189 किलोमिटर यसको लम्बाइ छ, तर पथलैयादेखि हेटौँडा भाग जोड्दा घटाउँदाखेरि 159 किलोमिटर हुन्छ होइन। टर्ली मार्ग भनेको त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म 12.98 किलोमिटर चीन सरकारले निर्माण गरिदिएको। 15 साल असार 17 गते आरएनएसी भनेको रोयल नेपाल एयरलाइन्स कर्पोरेसन भनेको, यसको रोयल नेपाल एयरलाइन्स कर्पोरेसन भनेको यो आर रोयल हटाएर एनएसी भनेको नेपाल एयरलाइन्स कर्पोरेसन, नेपाल वायुसेवा निगमको स्थापना 1958 जुलाई 1मा। 2017 साल कार्तिक 20 गते भयो पोखरामा होइन भैरवामा नेपालको पहिलो विमान दुर्घटना। 17 सालमा अरनिको राजमार्ग। अब यो अरनिको राजमार्ग निर्माण गर्ने क्रममा इन्डियाले अब्जेक्सन जनाएको थियो नेपालमा, किन भन्दाखेरि चाहिँ अब साम्यवाद आउने भयो र अब त्यो साम्यवाद आएपछि त भारतलाई अप्ठ्यारो पर्ने भयो भनेर भारत रिसाइरहेको थियो। अनि चिनले पनि के भइरहेको थियो, खुसी भइरहेको थियो, मैले इन्डिया नेपालमा साम्यवाद लाने भएँ भनेर। त्यही भएर राजा महेन्द्रले दुवैलाई मिलाउनका लागि साम्यवाद मोटर चढेर आउँदैन भन्दा चाइनालाई पनि साम्यवाद मोटर चढेर ल्याउँला भने होला परिकल्पना नगरे हुन्छ भनेर भनेका अरे। भारतलाई पनि ए तिमीहरू किन डराएको यार, साम्यवाद पनि मोटर चढेर आउँछ, नचाहिने कुरा गर्ने भनेर भारतलाई पनि सम्झाए भनेर दुईटालाई ब्यालेन्स गरेको भएर परराष्ट्र नीतिका आधुनिक प्रवर्तक भनेर भन्छन् राजा महेन्द्रलाई। त्यसपछि चाहिँ महेन्द्र राजमार्ग 19 सालमा, 21 सालमा रोपवे भनेको त्यही हेटौँडा सिमेन्ट कारखानाले ढुङ्गा बोक्न चाहिँ तपाईँको केबल कार बनाएको थियो, त्यसलाई रोपवे भन्छ। रन्जु मार्ग भन्छ त्यसलाई। 42 किलोमिटर काठमाडौँदेखि हेटौँडा अमेरिकाले सहयोग गरेर बनाइदिएको। अनि 21मा पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग। यो मैले किन भन्दैछु भन्दाखेरि कहिलेकाहीँ क्वेसन सोध्यो भने 1 नम्बरमा त्रिभुवन राजमार्ग, 2 नम्बरमा अरनिको राजमार्ग, 3 नम्बरमा महेन्द्र राजमार्ग, 4 नम्बरमा पृथ्वी राजमार्ग, 5 नम्बरमा सिद्धार्थ राजमार्ग हान्नु होला। त्यसको चाहिँ तपाईँको सिक्वेन्सियल अर्डरमा जाँदा भनेर भनेको। ल अब त्यसपछि जाउँ त अब महेन्द्र राजमार्ग। अब महेन्द्र राजमार्ग भन्ने बित्तिकै तपाईँ लम्बाइ 1024 किलोमिटरबाट हाल 1028 किलोमिटर हो, 1028 किलोमिटर। अनि त्यसपछि महेन्द्र राजमार्गको जिल्ला भनेको कति हो? जिल्ला भनेको 22। 22मा पहाडका जिल्ला दुईटा, मकवानपुर र अर्घाखाँची, मकवानपुर र अर्घाखाँची, तराईका 20वटा, पर्सा बाहेक, पर्सा बाहेक होइन, पर्सा बाहेक हो। अनि त्यसपछि भूभागमा, भूभाग भनेको चाहिँ अग्लो, अग्लो भूभाग भनेको कहाँ हो भनेको कुस्मा, कुस्मा कुसुम, कुसुम 950 मिटर बाँके, बाँके हो। अनि त्यसपछि होचो, होचो भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ इटहरी, इटहरी सुनसरी, सुनसरी 71 मिटर, 71 मिटर हो। अनि त्यसपछि बढी भाग, बढी भाग बाँकेमा 82 किलोमिटर होइन बाँके, र कम भाग अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची जिल्लामा सबभन्दा कम भाग पर्छ होइन। अब खण्ड छवटा, खण्ड छवटा मेची नगर झापादेखि धनुषाको ढल्केबर, ढल्केबरसम्म भारत सरकारले सहयोग गरेको हो। अनि ढल्केबरदेखि पथलैया, पथलैया ए सरी ढल्केबरदेखि पथलैया होइन, रुस, रुस सरकारले। अनि पथलैयादेखि हेटौँडा, हेटौँडा यो नेपाल सरकारले, नेपाल सरकार 26 किलोमिटर सबैभन्दा कम, सबैभन्दा कम, सबैभन्दा कम सडक लम्बाइ भएको खण्ड यही हो। हेटौँडादेखि नारायणगढसम्म, नारायणगढसम्म यो भनेको कुन हो भनेको एडिबी, एडिबी। नारायणगढदेखि बुटवलसम्म, बुटवलसम्म ए सरी बेलायत सरकार, बेलायत सरकार। अनि बुटवलदेखि बनबासा गड्डा चौकी, गड्डा चौकीसम्म, गड्डा चौकी बनबासा, बनबासा भनेपछि भारत सरकार, भारत सरकार 455 किलोमिटर सबभन्दा लामो, सबभन्दा लामो खण्ड यो हो भने छोटो खण्ड यो हो भन्न खोजेको थियो। ल अनि एसियन, एसियन हाइवेमा नम्बर 2मा र नेसनलमा, नेसनलमा नम्बर 1मा कोड भएको, 1मा कोड भएको। महेन्द्र राजमार्ग यसरी पढ्न पर्यो। अब जो हजुरले तरिका मैले एउटा मात्रै भनिदिएको, अब यतातिर यो त आफै सर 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 पढ्नु पनि हुन्छ, एउटा फ्रेमिङ मात्रै भनेको मैले हजुरहरूलाई।
ल ठिक छ। ल हेर्नु त, यो चाहिँ केही छैन है। यो 1024 किलोमिटरबाट सुरु भएको 1028 मेची महाकाली भइहाल्यो, 22वटा जिल्ला, पहाडका दुईटा मकवानपुर र अर्घाखाँची। अनि त्यसपछि तराईका 20वटा जिल्ला, 20वटा जिल्लामा पर्सा बाहेक, पर्सा छुँदैन, अरू सबैलाई छुन्छ। अब अग्लो भाग पुष्पा कुसुम 950 बाँके, होचो भाग इटहरी सुनसरी 71 मिटर भइहाल्यो होइन। अब बढी भाग बाँकेमा, कम भाग अर्घाखाँचीमा। अब 6वटा खण्ड छन्। मेचीदेखि ढल्केबरसम्म भारत सरकारले सहयोग गरेको, धनुषाको ढल्केबरदेखि बाराको पथलाइयासम्म रुसले सहयोग गरेको, पथलाइयादेखि मकवानपुरको हेटौँडा नेपालको आफ्नै, त्यो भनेको त्रिभुवन राजमार्ग जोडिन्छ त्यही भएर भनेर भनेको। हेटौँडादेखि चाहिँ मकवानपुरदेखि चितवनको नारायणगढसम्म एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्कले सहयोग गरेको। नारायणगढदेखि बुटोलसम्म बेलायत सरकारले सहयोग गरेको, बुटोलदेखि गड्डा चौकी कञ्चनपुर बनबासा खण्ड भारत सरकारले सहयोग गरेको। सबभन्दा ठुलो खण्ड त्यो चाहिँ तपाईँको बुटोल बनबासा हो, 455 किलोमिटर छ। सबभन्दा छोटो खण्ड भनेको चाहिँ तपाईँको हेटौँडा पथलैया चाहिँ तपाईँको 26 किलोमिटर छ भनेर भनेको यो है। एसियन हाइवेमा चाहिँ तपाईँको नम्बर 2 मा र नेसनल हाइवेमा नम्बर 1 मा कोड भएको छ भनेर भन्नुभएको छ। बिस्तारै भन्नुहुन्छ। ल बिस्तारै त नभन्नु न, अब यो अलिअलि छिटो त गर्नु पर्यो नि। ल ठिक छ, ल ओके। ल अब त्यसपछि अगाडि बढौँ त। अब मध्य पहाडी, मध्य पहाडी, मध्य पहाडी यानि कि पुष्पलाल, पुष्पलाल लोकमार्ग हो, पुष्पलाल। अब यसको लम्बाइ 1776 किलोमिटरबाट बढेर अहिले 1879 किलोमिटर भएको हो। अनि त्यसपछि पाँच थरको चियो भन्ज्याङ, पाँच थरको चिबा, चिबा भन्ज्याङ, भन्ज्याङ यसलाई च्याङ थापु बजार पनि भन्छन्। च्याङ थापु बजार, च्याङ थापु बजार, बजारदेखि बैतडीको झुलाघाटसम्म, बैतडीको झुलाघाटसम्म, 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 बैतडीको झुलाघाटसम्म। अब तपाईँको जिल्ला, जिल्ला 26, सदरमुकाम, सदरमुकाम मुकाम 20, 20 हो। अनि त्यसपछि बढी भाग कहाँ हो? बढी भाग बागलुङ, कम भाग ओखलढुङ्गा, ओखलढुङ्गा। अनि त्यसपछि मध्य भाग, मध्य भाग भनेको पाटी भन्ज्याङ नुवाकोट, पाटी भन्ज्याङ नुवाकोट। अनि 10 नयाँ सहर निर्माण हुने, 10 नयाँ सहर निर्माण हुने, नयाँ सहर निर्माण हुने, 10 नयाँ सहर निर्माण हुने। मध्य पहाडी राजमार्ग। 950 के कुसुम, कुसुम भनेको ठाउँको नाम बाँके। ल यो यसको चाहिँ तपाईँहरूले थोरै फुर्सद छ भने युट्युब, फुर्सद भन्नाले एकछिन टाइम लाग्ने चाहिँ छ। यो मैले चाहिँ थोरै हजुरहरू धेरैजनाले भनेको भएर त्यो अहिले बनाएर युट्युबमा राखिदिएको छु होइन। सर र एकचोटि त्यहाँबाट हेर्नु होला ल। जस्तो अब अहिले यहाँ मैले जस्तो अब यहाँ हेर्नु है एकचोटि थोरै हजुरहरूले यो 42 मिनटको एउटा भिडियो छ होइन, अलिकति फुर्सद हुँदा स्किप गरेर हेर्नुभयो भने हजुरहरूलाई चाहिँ सजिलो हुन्छ। यहाँ यो यातायातको यो भाग एक भनेको यो सुरुको हो। अनि यहाँ छ राजमार्गहरूको जानकारी यहाँनिर राख्दैछु मैले। यो चाहिँ तपाईँलाई यो कुन कुन राजमार्ग कहाँबाट हिँड्छन् भनेर चित्रगत रूपमा दिएको छु मैले।
हजुरहरूले जो जसले यसलाई क्याप गर्न सक्नु भएको छ क्याप गर्नु, यो जान्नै पर्ने कुरा पनि पुरै होइन, होइन? तलतिर आएर बस्ने भयो। यो मध्य पहाडी मदन भण्डारी भयो, के अरे सरी महेन्द्र राजमार्ग भयो। अब तपाईँले कहाँ ल्याएर छोडेको? मदन भण्डारी मैले कम्प्लिट गरिसकेँ, मध्य पहाडी कम्प्लिट गरिसकेँ, मदन भण्डारीलाई मैले गुल्मी ल्याएर छोडेको थिएँ तपाईँलाई है। अब गुल्मीबाट चाहिँ तपाईँ भनेको नागढुङ्गा सुरुङ मार्ग भण्डारी हो। ल रामेछाप नपसिकन खुर्कोटबाट यता गएर चाहिँ धुलीखेला आयो भने यो राजमार्ग यी चाउचाउ चाउचाउ चाहिँ धुलीखेला आयो भने यो बिपी राजमार्ग हो। धुलीखेला आएको बिपी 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 बिपी। ल ल हेर्नु त, त्यो एकचोटि मैले त्यहाँ युट्युबमा राखिदिएको छु, एकचोटि सर हेर्नु ल। यसमा चाहिँ अब जस्तै यहाँनिर हेर्नु, अब यो मध्य पहाडी भनेको यो पाँच थरबाट तेह्रथुममा आयो, अनि त्यसपछि सिन्धुलीको खुर्कोट आयो, खुर्कोटबाट बैरेनी आयो, बैरेनीबाट डुम्रे गयो, डुम्रेबाट बुर्तिबाङ गयो, बुर्तिबाङबाट चौरजारी गयो, चौरजारीबाट राकम भयो, राकमबाट साफे बगर गयो, साफे बगरबाट पाटन गयो। भन्न खोजेको यो चाहिँ तपाईँको फिदिमबाट सुरु भएको यो फिदिम, फिदिम भनेको कहाँ हो? तेह्रथुमको फिदिम, ए पाँच थरको फिदिम, तेह्रथुमको बसन्तपुर, बसन्तपुर, सिन्धुलीको खुर्कोट, खुर्कोट, खुर्कोट भनेको धादिङको बैरेनी, बैरेनी, अनि त्यसपछि तनहुँको डुम्रे, तनहुँको डुम्रे, बागलुङको बुर्तिबाङ, बुर्तिबाङ, अनि रुकुम पश्चिमको चौरजाहारी, चौरजाहारी होइन। अनि त्यसपछि यो दैलेखको राकम, दैलेखको राकम, अछामको साफे बगर, साफे बगर, बैतडीको पाटन होइन, यो बैतडीको पाटन भयो, अछाम भयो होइन। अनि राकम भनेको दैलेख भयो, दैलेख, अनि चौरजारी भनेको रुकुम पश्चिम भयो, बुर्तिबाङ भनेको बागलुङ भयो होइन, बागलुङ, डुम्रे भनेको तनहुँ भयो, अनि त्यसपछि बैरेनी भनेको धादिङ भयो, धादिङ, खुर्कोट भनेको सिन्धुली भयो है, सिन्धुली, बसन्तपुर भनेको तेह्रथुम भयो, तेह्रथुम, अनि फिदिम भनेको पाँचथर, पाँचथर। अब यसले ताप्लेजुङ छुन्छ त? छुँदैन, ताप्लेजुङ छुन्न नि त, हो। त्यही भएर अब यो कहाँ जान्छ भन्दाखेरि हेर्नु है, यो ताप्लेजुङको छुन्न, ताप्लेजुङलाई यसले छुन्ने कुरो भएन। पाँच थरबाट तेह्रथुम आयो, बसन्तपुर, बसन्तपुर धनकुटा, धनकुटाबाट यतापट्टि चाहिँ लेगुवा छ, लेगुवाबाट सङ्खुवासभा, सङ्खुवासभाबाट नगइकन लेगुवाबाट भोजपुर, भोजपुरबाट चाहिँ खोटाङ, खोटाङबाट ओखलढुङ्गा होइन, खोटाङबाट ओखलढुङ्गा, ओखलढुङ्गाबाट बल्ल सिन्धुली, सिन्धुलीबाट अब खुर्कोटबाट कहाँ झर्छ? रामेछाप जान्छ, रामेछाप जान्छ, रामेछापबाट सिधै चाहिँ तपाईँको रामेछाप यहाँ चौरी देउराली काभ्रे प्लान्चोक निक्लेर अनि त्यसपछि नुवाकोटको पाटी भन्ज्याङ निक्लेर स्वाट्टै धादिङ बैरेनतिर छिर्छ यो। अनि बैरेन छिरेपछि ठ्याक्कै डुम्रे जान्छ, डुम्रेबाट भित्र छिरेर चाहिँ कहाँ जान्छ? लमजुङ निस्केर फेरि कहाँ जान्छ? पोखरा, पोखराबाट पर्वत, पर्वतबाट बागलुङ, उता म्याग्दी जान्न, स्याङ्जा पनि जान्न। अनि बागलुङबाट रुकुमतिर जान्छ, फेरि रुकुम पूर्व जान्छ, रुकुम पूर्व भनेको चाहिँ रुकुमकोटै जान्छ, रुकुमकोटबाट पश्चिम रुकुम मुसिकोट जान्छ, मुसिकोटबाट चौरजारी निक्लिन्छ, चौरजारीबाट पारी जाजरकोट छिरेर कहाँ निक्लिन्छ भन्दाखेरि दैलेख निक्लिन्छ। दैलेख निक्लेपछि दैलेखबाट पुल तरेपछि अछाम जान्छ, साफे बगर कमल बजार पञ्चदेवल हुँदै चाहिँ साफे बगर जान्छ, साफे बगरबाट बैतडीको पाटनमा जान्छ। यो 10वटा नयाँ सहर यसरी निर्माण हुने हो। 10वटा नयाँ सहर निर्माण भएको भनेर भने हुन्छ नि, म पुष्पलाल लोकमार्गका 10 नयाँ सहर भनेर कहिले काहीँ जोडा मिलाउनु क्वेसन सोध्या हुन्छ नि, हो त्यो भनेर भनेको 10 नयाँ सहर भनेको त्यसरी भनेको है। 10वटा नयाँ सहर निर्माण भनेर त्यहाँनिर त्यो ढङ्गबाट हेर्न पर्यो यसलाई। अब हुलाकी पनि त्यस्तै हो है, हुलाकी। अब हुलाकी राजमार्ग पनि तपाईँले हुलाकी भनेको लम्बाइ अब 1792 किलोमिटरबाट अहिले 1857 किलोमिटरमा गएको छ है, 58 57 किलोमिटरमा गएको छ। अब त्यसपछि झापाको भद्रपुरदेखि बेलौरीसम्म, कञ्चनपुरको बेलौरीको ट्यापे बेलौरी कञ्चनपुर दोधारासम्म, कञ्चनपुरसम्म यो छ होइन। अब तराईका 21 जिल्ला छन् त, तराईका 21 जिल्ला, 21 जिल्ला भनेको गौरीगञ्जबाट सुरु हुन्छ। गौरी ठुलो सहर भनेको गौरीगञ्ज झापा, अनि रङ्गेली विराटनगर, रङ्गेली मोरङ विराटनगर, अनि त्यसपछि शम्भुनाथ, शम्भुनाथ सप्तरी, त्यसपछि सप्तरीपछि महोत्तरीको बलबल्ला सर्पल्लो, बलवा र सर्पल्लो, बलवा र सर्पल्लो, सर्पल्लो, अनि पल्लोबाट महाशक्तिमाई, महागढीमाई, ईश्वरपुर, ईश्वरपुर अनि शक्ति भजनी कैलाली र कञ्चनपुरको बेलौरीको ट्यापे कञ्चनपुर बेलौरी। बेलौरी हैन, बेलौरी। यसरी चाहिँ जान्छ यो है। यो चाहिँ तपाईँको हुलाकी राजमार्ग पनि गौरीगञ्ज झापा, रङ्गेली मोरङ, शम्भुनाथ सप्तरी, बलवारा सर्पल महोत्तरी, महोत्तरी, अनि त्यसपछि ईश्वरपुर सर्लाही, सर्लाही, महागढीमाई बारा, बर्दघाट नवलपरासी पश्चिम, राजापुर बर्दिया, बर्दिया, त्रिशक्ति भजनी कैलाली अनि बेलौरी कञ्चनपुर। यसका पनि 10वटा नयाँ सहर बन्ने भयो। यसरी हेर्नु पर्यो हैन। ल केही छ भने भन्नु, नभयो भने अगाडि बढ्नु। अब यस्तै हो गाई खाने विद्या, जति पढाए नि सकिँदैन, यो यस्तै हो। ल अगाडि बढौँ है। अब हुलाकीलाई पनि त्यसरी नै चाहिँ अब यहाँ सुन्नु, अर्को चाहिँ आयो फेरि। अब हजुरले अलिकति ख्याल गर्न पर्ने भनेको कहिले काहीँ है अलिक फरक ढङ्गबाट क्वेसन सोधेको छैन नभने यो भनेको चाहिँ यो के भन्छ यसलाई ग्रेट हिमालयन ट्रेल हो। ग्रेट हिमालयन ट्रेल हामीले हिजो पढाएको थियौँ नि, ग्रेट हिमालयन ट्रेल हो सबभन्दा माथिको। यो पुष्पलाल हो, पुष्पलाल हो, पुष्पलाल लोकमार्ग। यो मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग। यो महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग। यो हुलाकी राजमार्ग, यो चाहिँ हुलाकी राजमार्ग। ल ल हेर्नु त, यो पुरै चाहिँ तपाईँको यो चाहिँ तपाईँको ताप्लेजुङबाट, ताप्लेजुङबाट, यो पाँच थरबाट, यी तिनवटा झापाबाट हैन, झापाबाट। ल हेर्नु, अब यो चाहिँ कहाँबाट, यो चाहिँ दार्चुला, यो दार्चुलासम्म जाने भयो। यो पाँच थरदेखि बैतडीसम्म जाने भयो। यो डडेलधुरासम्म जाने भयो, डडेलधुरा, डडेलधुराको रूपाल, डडेलधुराका रूपालसम्म जाने भयो। यो भनेको चाहिँ गड्डा चौकी जाने भयो, गड्डा चौकी अघि भन्यौँ। यो बेलौरीसम्म जाने भयो, बेलौरी कञ्चनपुर, यी दुईटा कञ्चनपुर जाने भयो हैन। यो नर्थदेखि साउथ, साउथदेखि नर्थको पनि कुरा कहिले काहीँ क्वेसन सोधिरहेको हुन्छ नि। अब मदन भण्डारी भनेको 1390 किलोमिटर, यो झापाको चाहिँ शान्तिनगर, शान्तिनगरबाट 1390 किलोमिटर, 19 जिल्ला, 19 जिल्ला है। अब झापाबाट, झापाको शान्तिनगरबाट चतरा निक्लिन्छ, चतराबाट गाईघाट जान्छ, गाईघाटबाट भिमाना आउँछ, भिमानाबाट कमला जान्छ, कमलाबाट हेटौँडा जान्छ, हेटौँडाबाट गैँडाकोट निक्लिन्छ हैन, गैँडाकोट निक्लिन्छ, गैँडाकोटबाट रामपुर हुँदै पारी के अरे कहाँ हुन्छ गुल्मी निक्लिन्छ, गुल्मीबाट चाहिँ तपाईँको मच्छी हुँदै सल्यान प्युठान हुँदै कहाँ जान्छ यो भन्दाखेरि उतापट्टि घोराई तुलसीपुर जान्छ, त्यहाँबाट सिधै निक्लेर एकैचोटि सहजपुरादेखि जोगबुढा डडेलधुरा हुँदै रूपालसम्म जान सक्छ, जान सक्छ होइन, जान्छ नै होइन। र यो चाहिँ तपाईँको ढङ्गबाट पनि हेर्न पर्यो, हुलाकी, महेन्द्र, मदन भण्डारी, पुष्पलाल, ग्रेट हिमालयन ट्रेल, माथिबाट तल, तलबाट माथि, त्यहाँ चाहिँ हेर्न पर्यो। जस्तै पुष्पलाल भनेको 1879 किलोमिटर, 26 जिल्ला होइन, 26 जिल्ला भयो। यो त हामी 6 देश हिजो पढाएको थियौँ, 6 देश हो होइन। अनि 19 जिल्ला भयो। महेन्द्र राजमार्ग भनेको 20 जिल्ला है, 21 जिल्ला भयो होइन, पहाडका 22 जिल्ला भयो, सरी 22, हुलाकी 21 जिल्ला भयो होइन। यो चाहिँ तपाईँको यो ढङ्गबाट चाहिँ हेर्ने हो। ल अब यस्तै हो है यो, अब यस्तै हो, अब नातिनु हो। तपाईँहरू अफिसरको साथीहरूले चाहिँ अब आफ्ना हिसाबले पढ्दै पढ्दै जानु, अरूलाई मैले यही हिसाबले पढाउँछु है, मैले यति भने।
भोलि यहीँबाट कन्टिन्यू गरौँला। हस्, thank you सबैजनालाई, गुड नाइट।